20,824 जनसङ्ख्या भएको 161.81 वर्ग माइलमा फैलिएको डोटी जिल्लाको उत्कृष्ट उपत्यका हो जोरायल गाउँपालिका। भौगोलिक दृष्टिकोणले जोरायल गाउँपालिका निकै सुन्दर मानिन्छ, तर त्यहाँको विकासक्रम भने कछुवाको गतिभन्दा ढिलो छ भनेर भन्दा फरक नपर्ला। हो, त्यही सुन्दर गाउँपालिकाका अ आ इ ई अध्यक्ष हुन् दुर्गा दत्त ओझा। जोरायल गाउँपालिकाभित्र अर्को समस्या हो सञ्चारको क्षेत्रमा। सञ्चार जस्तो क्षेत्रमा पनि आज हामी कुन युगमा छौँ? विगतभन्दा विगत ठाउँमा सञ्चारको राम्रो सुविधा छ, तर जोरायल गाउँपालिकाभित्रमा भने अझै पनि सबै ठाउँमा सञ्चारको सुविधा छैन। कहीँ कतै स्ट्याटसमा लेखेको देखिन्छ जोरायल गाउँपालिकाभित्र आमा तपाईँको याद आउँछ तर सम्पर्कविहीन छु। हो, घरमा आमा बुवाको हाल खबर सोध्नको लागि भने पनि हामीले एक महिनासम्म वेट गर्नुपर्ने हुन्छ। यो जस्तो विडम्बना र लज्जास्पद कुरा जोरायल गाउँपालिकाको मेयरको लागि, जोरायल गाउँपालिकाको अध्यक्षको लागि के हुन सक्छ? हामीले जोरायल गाउँपालिकाभित्र गोबडा लेकमा भएको टावर, जहाँ 4G जडानको लागि हामीले पुनर्निर्माणको लागि केही महिना अगाडि ब्याट्री बोकेर त्यसको पुनर्निर्माणको कार्य गर्न गयौँ र सबै त्यहाँका जनताहरू बासिन्दाहरू आएर ब्याट्री सम्बन्धित ठाउँ टावरसम्म पुगायौँ र जोडियो पनि। तर एक महिना नपुग्दै फेरि त्यो टावरको अवस्था हिजो जुन अवस्थामा थियो त्यही अवस्थामा आयो। एउटा किडनी फेल भएको, मुटु फेल भएको मान्छे एक महिना काम गर्न सक्छ, तर त्यो टावरले एक महिना पनि काम गर्न सकेन। त्यसको दीर्घकालीन सोल्युसन सामान्य छ र एकैछिनमा गर्न सकिन्थ्यो, तर भएन। यसको लागि हामीले बेला बखत जोरायल गाउँपालिकाका अध्यक्ष दुर्गा दत्त ओझासँग समन्वय गर्ने काम गर्यौँ। विभिन्न विभिन्न सामाजिक सञ्जालबाट, विभिन्न माध्यमबाट विभिन्न विकास प्रेमी साथीहरूले यसको समस्याको बारेमा अवगत गराउँदै आयो। तर दुर्गा दत्त ओझाज्यू भने बेला बेलामा कानमा तेल हालेर बसिराख्नुभयो र यसको कुनै पनि प्रतिक्रिया दिनु भएन। अनि एकजना विकास प्रेमी साथीले उनलाई
तम के सोध्यो कि म यहीबाट भनौँ भने त्यो बारेमा जानकारी।
कुरा के हो भने अब खासमा अस्ति त्यो ब्याट्रीहरू जडान भयो। ब्याट्री जडान भयो, त्यो ब्याट्रीमा जडान गरेपछि त्यो प्रतिक्रिया के राम्रो आएन, एक दुई दिन चल्यो, त्यसपछि अझ फेरि पानी पर्ने बित्तिकै उही समस्या आयो भन्ने भयो। अनि पछि अब त्यो ब्याट्री अब तपाईँले हजुरले अरूहरूले सबै मिलेर गर्नुभयो होला, त्यसको लागि धन्यवाद भन्न चाहन्छु।
केही छैन, हामीले त पहिलादेखि भने हो
अनि अब अर्को कुरा के हो भने जस्तो अब त्यो ब्याट्रीले नहुने काम भएपछि त्यहाँ किन खाइ खर्च भयो, त्यसको सट्टामा बरु तारहरू बिजुलीको पोलहरू लिएर अब कति कति खर्च लाग्ने भनेर अस्ति आएको थियो, त्यो मैले देखेको थिएँ, कति कति लाख खर्च लाग्ने सबै भन्ने बिजुली लाग्दाखेरि भन्ने थियो।
होइन। त्यो अहिले भन्छु होइन, अनि त्यो सबै गर्ने भनेको यहाँ सुन्नु न, त्यो सबै गर्ने भनेर बत्ती पछि पोल तान्ने, तार तान्ने, ट्रान्सफर्मर राख्ने, निरुलीबाट छोटो हुन्छ भनेर त्यहाँबाट गर्ने, सर्वे पनि हामीले गरेका छौँ पालिकाबाट, निर्णय पनि गरेका छौँ गाउँपालिकाबाट होइन, त्यो तार जोड्ने पोल हाल्ने भनेर।
हजुर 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 हजुर
अब त्यसको सल्लाह भएर अनि हामीले 3वटा टावर त्यहाँ सर्वे गरेका छौँ होइन।
हजुर हजुर
5 नम्बर 6 नम्बरको लागि 3वटा टावरको लागि सर्वे भइसकेको छ, हामी सुतेका छैनौँ।
हजुर त्यही त अस्ति।
त्यो गरेकै हो त, लागिरहेछ त, जोरायल गाउँपालिका लागिरहेछ, दुर्गा ओझा लागिरहेछ कि।
उहाँ भन्नुहुन्छ यसको लागि पहल गरेको छु, अझै 2-3 वर्ष लाग्छ अरे। सर, मान्छेमा इच्छा र चाहना हुनुपर्छ। 2 वर्षमा पनि त्यो ठाउँको मुहार र कायापलट गर्न सकिन्छ। तपाईँले कार्यकाल गर्न लागेको लगभग 8 वर्ष भइसक्यो र तपाईँको 10 वर्षको कार्यकाल सिद्धिन लागिसक्यो। अझै पनि भन्दै हुनुहुन्छ 2-3 वर्ष लाग्छ। एउटा टावरको पुनर्निर्माण गर्नको लागि तपाईँलाई के अर्को कार्यकाल 2084 नै कुर्नुपर्ने हो र? त्यस्तो हो भने तपाईँ त्यो पदको लागि योग्य हुनुहुन्न। त्यो तपाईँ हामी सबैलाई थाहा छ। तपाईँ भनेको भाग्यले जोरायल गाउँपालिकाको अध्यक्ष हुनुभएको हो। तपाईँको किस्मत बलियो थियो र अध्यक्ष पदमा विराजमान हुनुहुन्छ।
तपाईको न भिजन, मिसन र क्ल्यारिटीले त हुँदै होइन, क्वालिफिकेसन त पुरै जिरो छ। त्यो मलाई मात्र होइन, स्वयं तपाईलाई पनि थाहा छ र जोरायल गाउँवासीहरू सबैलाई थाहा छ। अब जोरायल गाउँवासीहरू कोही पनि लाटा छैन। तपाईको काम, हामी तपाई दुर्गा दत्त ओझा ज्यू, हामी तपाईको आलोचक होइन, हामीले तपाईको विरोध गरेको होइन, हामीले आलोचना र विरोध तपाईको कार्यको गरेको हो, तपाईको कामको गरेको हो। कुनै दिन राम्रो काम गर्नु भएछ भने यही उक्त कण्ठले तपाईको खुलेर प्रशंसा गरौँला, तर अहिले प्रशंसा गर्न लायक तपाईको काम कतै र कहीँबाट देखिँदैन। कुनै दिन यी आँखाले देखेछ भने पनि मजाले खुलेर प्रशंसा गरौँला। हामीलाई कुन पार्टीको अध्यक्ष हो र कुन पार्टीको हो होइनसँग मतलब होइन, हामीलाई मतलब हो त केवल विकास र त्यहाँको जन सर्वसाधारणको समस्याको समाधानको विषयमा। जसले त्यहाँको जनताको समस्याको समाधान गर्छ त्यही नै नेता हो हाम्रो लागि। हामी त्यसको तारिफ गर्दछौँ। तपाई जोरायल गाउँपालिकाभित्र रहेका सर्वसाधारणको स्थिति बदलियो कि बदलिएन त्यो त थाहा छैन, पक्कै पनि बदलिएको छैन। तर तपाईँका आसेपासे र तपाईँका पार्टीका झोले कार्यकर्ता र आफन्त र तपाईँको जीवन स्तर भने पक्कै पनि बदलिएको छ, तपाईँको जीवन सुध्रिएको छ। हामीले यी आँखाले देखेका छौँ, हिजो चप्पल पड्काएर हिँड्नेहरू आज करोडौँको गाडीमा चढिरहेका छन्, तपाईँलाई थाहा छ। हिजो एउटा पनि घडेरी नभएकाहरू आज 10-10वटा घडेरीका मालिक छन्। तपाईँ हामी सबैलाई स्पष्ट नै छ, सबैलाई थाहा छ। तपाईँ जनताको समस्यातिर ध्यान दिनुहोस्, न कि तपाईँको आसेपासे र कार्यकर्ताहरूकोतिर। जोरायल गाउँपालिकाभित्र अर्को समस्या छ शिक्षाको क्षेत्रमा। जोरायल गाउँपालिकाभित्र रहेका विभिन्न विद्यालयहरूमा डेस्क बेन्च आवश्यक पठनपाठनका सामग्रीहरू पनि छैन। रत्न राज्य आधारभूत विद्यालय सङ्कटले जहाँ डेस्क न डेस्क छ न बेन्च छ न एउटा शिक्षकलाई तलब दिनको लागि भने पनि त्यहाँका स्थानीयहरूले आफ्नो खल्तीबाट पैसा झिकेर तलब दिनुपर्ने अवस्था छ। त्यो एउटा रत्न राज्य आधारभूत विद्यालयको मात्र समस्या होइन, त्यस्ता जोरायल गाउँपालिकाभित्र रहेका अनेकौं विद्यालयहरूमा सेम त्यस्तै समस्याहरू विद्यमान छन्। त्यस्तातिर तपाईँको ध्यान जाओस् अध्यक्षज्यू, न कि कुनै पनि फिल्म स्टार जोरायल गाउँपालिकामा फिल्म खेल्न आयो भने 10-10 लाखको सिग्नेचर गरेर 10-10 लाख दिने तपाईँसँग पैसा हुन्छ, तपाईँको गाउँपालिकासँग पैसा हुन्छ। तर एउटा विद्यालयमा, विद्यालय जस्तो संवेदनशील जहाँ एउटा विद्यार्थीको, एउटा बालबालिकाको स्वर्णिम भविष्य जोडिएको हुन्छ, त्यो जस्तो संवेदनशील ठाउँमा पैसा दिनको लागि डेस्क बेन्च र आवश्यक पठनपाठनका सामग्री र टिचरलाई तलब दिनको लागि तपाईँको गाउँपालिकासँग पैसा हुँदैन हो। तपाईँको मेन प्रायोरिटी भनेको जोरायल गाउँपालिकाभित्र भएका आधारभूत समस्याको समाधान गर्नु हो, न कि दद बिस। अर्को समस्या हो स्वास्थ्यको क्षेत्रमा। जोरायल गाउँपालिकाभित्र रहेका 17वटा स्वास्थ्य केन्द्रमा अझै पनि आवश्यक सामग्रीहरूको पहुँच छैन। सामान्य मेडिकलका सामानदेखि लिएर एक्सरेसम्म 17वटा स्वास्थ्य केन्द्रमा कुनै पनि स्वास्थ्य केन्द्रमा एक्सरेको सुविधा छैन। त्यो त परको कुरा हो, एक्सरे भन्ने कुरा त परैको कुरा हो, तर आवश्यक निशुल्क सरकारबाट कम्तीमा 90 देखि 100 किसिमका औषधिहरू फ्री आउँछन्। ती औषधि पनि राम्रोसँग जोरायल गाउँपालिकाभित्र रहेका विभिन्न स्वास्थ्य केन्द्रमा राम्रोसँग पुगिरहेको छैन। यतातिर तपाईँको ध्यान जाओस्, न कि तपाईँका आसेपासे र झोला झिम्टा कार्यकर्ताहरूलाई पाल्न। स्वास्थ्य जस्तो संवेदनशील क्षेत्रमा तपाईँको ध्यान जानु जरुरी छ। अनि जोरायल गाउँपालिकाभित्र रहेका 17वटा स्वास्थ्य केन्द्रका संयोजक गोविन्द विष्टज्यू, तपाईँ कहाँ हुनुहुन्छ? स्वास्थ्यको क्षेत्रमा जोरायल गाउँपालिकासँग समन्वय गरेर विभिन्न कहाँ के आवश्यक छ, कुन स्वास्थ्य केन्द्रमा कुन कुराको जरुरत छ, त्यसको बारेमा बुझ्नु र त्यहाँको समस्याको समाधान गर्नु तपाईँको पनि कर्तव्य हो।
अनि त्यही भएर यस्तो कुरामा ध्यान जाओस्, स्वास्थ्यको क्षेत्रमा ध्यान जाओस्, न कि हावा गफमा। लगभग करिब 8 वर्षसम्म जोरायल गाउँपालिकामा दुर्गादत्त ओझाले प्रतिनिधित्व गर्दै गर्दा जोरायल गाउँपालिकाको अवस्था हिजो जस्तो थियो, आज त्योभन्दा पनि बदतर छ। त्यहाँका विभिन्न क्षेत्रमा विभिन्न समस्याहरू आज पनि जस्ताका तस्तै छन्, कुनै पनि सुधार छैन। सुधार भएको छ त केवल उहाँको जनजीवनमा मात्र। त्यहाँका समस्याहरू विभिन्न क्षेत्रमा आज पनि जस्ताका तस्तै छन्। पहिलो समस्या हो यातायातको क्षेत्रमा। जोरायल गाउँपालिकाभित्र रहेका विभिन्न गाउँहरूमा अझै पनि यातायातको सुविधा छैन। अझै पनि मान्छेहरूले यातायातको लागि निकै कष्ट गरिरहनु परेको छ। विभिन्न ठाउँमा हिँडेर जानुपर्ने अवस्था छ। त्यसैले यातायातको क्षेत्रमा वडा नम्बर 5 मा मड्यौला, आलीबाटा, बबनकट्टी, सिमडा हुँदै बड्डीकेदार गाउँपालिका मन्नकाबडीसम्म जोड्ने रोड, यसमा ध्यान जाओस्। बिछडा, सेरा, नौकरानीघाटमा पक्की पुलका लागि आवश्यक बजेट विनियोजन होस् अनि फतेडा जोड्ने सडक निर्माणमा पनि ध्यान जाओस्। बिपीनगरदेखि गठसेरासम्म पर्ने सबै कलपटहरू भइरहेका छन् कि छैनन्, त्यसमा पनि आवश्यक ध्यान जाओस्। अनि चनपट्टीदेखि गठसेरासम्मको सडकमा पनि ध्यान जाओस्। ध्यानमा भन्दा पनि यातायातका, यो त वडा नम्बर 5 को मात्र भयो, यस्ता हरेक वडामा विभिन्न यातायातका समस्याहरू छन्। ती सडकका समस्याहरूलाई तपाईँको मध्यनजरमा, तपाईँको प्रायोरिटीमा राखेर तपाईँको ध्यान त्यसमा जाओस्, न कि तपाईँका आसेपासे र झोला झिङ्टाहरूको जीवनस्तर सुधार्नमा। जोरायल गाउँपालिकाभित्र रहेका विभिन्न अरू क्षेत्रमा पनि त्यत्तिकै समस्या छन्। कृषिको क्षेत्रमा कृषिको लागि आवश्यक पर्ने औजार र तुला पनेलाहरूको सही र सही टाइममा सही व्यवस्थापन होस्। त्यसै गरी खेलकुदको क्षेत्रमा आवश्यक खेलकुद मैदान निर्माण गरियोस् र अनि बजार व्यवस्थापन होस्। त्यसै फोहोर व्यवस्थापनमा पनि ध्यान दियोस्, बजारीकरणमा पनि ध्यान दियोस्। अनि त्यसै गरी अर्को समस्या गठसेरा प्रहरी चौकी। विगत केही वर्षदेखि गठसेरामा अस्थायी प्रहरी चौकी बस्दै आइरहेको छ। त्यही पनि अस्थायी घरमा अझसम्म पनि गठसेरा स्वास्थ्य चौकीको लागि भवन निर्माण भइरहेको छैन। त्यतातिर पनि ध्यान जानु अति नै आवश्यक छ। एउटा प्रहरी चौकीको लागि एउटा भवन छैन भने त्योभन्दा तल्लो स्तरको दुर्गति र त्योभन्दा ठुलो लज्जास्पद कुरा अहिलेसम्म के नै हुन सक्छ र? त्यसको लागि पनि छिटोभन्दा छिटो भवन निर्माणको कार्य सुरु होस् र स्वास्थ्य प्रहरी निर्माण होस् र प्रहरी चौकीलाई व्यवस्थापन गरियोस्। जोरायल गाउँपालिका एउटा धर्म र संस्कृतिले भरिपूर्ण एउटा सुन्दर गाउँपालिका हो। त्यहाँका पुराना मठ मन्दिर, पाटी, पौवा र जेसुकै छन् धार्मिक स्थलहरूको पुनर्निर्माण गरियोस्। तिनीहरूलाई जीर्ण अवस्थामा नछोडियोस्। त्यता पनि विभिन्न वडाका विभिन्न वडा अध्यक्षहरूले आआफ्नो वडामा रहेका विभिन्न धार्मिक स्थलहरू र मठ मन्दिरहरूको पुनर्निर्माण र व्यवस्थापन कार्यमा ध्यान जाओस् भन्न चाहन्छु। त्यहाँ रहेका जुन धार्मिक स्थलहरू छन् त्यसको बारेमा ध्यान जाओस्, न कि पसलमा गएर चिया कफी खाँदै, चिया कप हान्दै र आफ्ना नाता पाता र आफ्ना पार्टीका झोले कार्यकर्ताहरूको जीवन स्तर सुधार्नतिर होइन। यदि मलाई कसैले सोध्यो भने सबैभन्दा बढी बुद्धिजीवी र सबैभन्दा बढी नेता भएको ठाउँ कहाँ हो भनेर कसैले मलाई सोध्यो भने म सिधै आँखा चिम्लेर भनिदिन्छु, गठसेरा हो। गठसेरा भनेको नेताहरू जन्माएको ठाउँ हो, जसलाई केन्द्रबिन्दु भनेर चिनिन्छ आज पनि, जहाँ प्रदीप देउबा, लेखराज भट्ट, दीपक विष्ट, हर्क देउबा जस्ता ठुला ठुला केन्द्रदेखि वडासम्मका सानादेखि ठुला टाउकेहरू कति छन् कति औँलामा गनेर साध्य छैन। यति नेता भएको ठाउँ तर सबैभन्दा कम विकास भएको ठाउँ पनि गठसेरा नै हो। यो सबैले छरपष्ट यत्र तत्र सर्वत्र नै छ, सबैलाई थाहा छ। हो, भोट माग्ने बेला, चुनावको बेला मात्रै आएर म यहाँको नेता हुँ, गडसेरालाई यस्तो गर्छु त्यस्तो गर्छु, जोरायल गाउँपालिकालाई म समृद्ध बनाउँछु, यस्ता कुरा नगर्नुहोस् प्लिज। पुग्यो, तपाईँको काम देखिँदैछ। तपाईँ अहिले कुन दुलोमा हुनुहुन्छ र कहाँ बसिराख्नु भएको छ। कोल्ड ब्लडेड जुन एउटा जनावर हुन्छ, जुन कोल्ड ब्लडेड सर्प हुन्छ, त्यो पनि चिसोको मौसममा दुलोभन्दा बाहिर कहिलेकाहीँ निस्किनुहुन्छ। यदि समस्या पर्यो भने तपाईँ आज गडसेराका जनताहरू र गडसेरामा समस्या देख्दा देख्दै किन कानमा तेल हालेर बस्दै हुनुहुन्छ? खै त गडसेराको समस्याको बारेमा बोलेको, खै त गडसेराको समस्याको समाधान गर्न खोजेको तपाईँहरू कहाँ हुनुहुन्छ? चुनावको बेला मलाई भोट दिनुहोस् आउनुहुन्छ, कालो चस्मा लाएर आउनुहुन्छ, छाता ओढेर कालो गाडीमा आउनुहुन्छ र निकै एकदम आदर्शका कुरा गर्नुहुन्छ। हामीलाई भोट दिनुहोस्, म गडसेरालाई यस्तो बनाउँछु, उस्तो बनाउँछु, यस्तो गर्छु, उस्तो गर्छु। पुग्यो प्रभु। आजभोलि त मुकुन्द घिमिरेलाई पनि नेता भन्छ, लेजेन्ड भन्छ। अरे भाइ, कुरा गरेर साध्य हुन्छ यहाँ? जो पनि लेजेन्ड, सानोतिनो दुई चार भाषण हान्दैमा लेजेन्ड। लेजेन्ड त्यो हो जसले त्यहाँको समस्याको बारेमा बोल्दछ र समस्याको समाधान गर्दछ। हामी त्यसलाई लेजेन्ड मान्छौँ, त्यसलाई नेता मान्छौँ, हामी त्यसलाई नेताको रूपमा चिन्दछौँ, न कि कुरा गरेर होइन। दुर्गा दत्त ओझाज्यू, तपाईँ गडसेरामा आएर तपाईँले गरेको भाषण यो कान आज पनि, दुर्गा दत्त ओझाज्यू, तपाईँले गडसेरामा आएर तपाईँले दिएको भाषण आज पनि यो कानमा गुन्जयमान छ। म त्यो दिन अझै पनि बिर्सेको छैन। तपाईँ भन्दै हुनुहुन्थ्यो म गडसेराको समस्याको समाधानको लागि एक पाइला पनि पछि पर्ने छैन, तपाईँ भोट दिनुहोस्। हो, कसैलाई दारूको जरुरत थियो त कसैलाई मासुको, अनि कसैलाई भोटको जरुरत थियो त कसैलाई नोटको। कोही दारूमा बिके, कोही मासुमा बिके, अनि कोही नोटमा। अनि त्यही त हो, फेरि त्यही दिन देखिनु पर्यो। तपाईँ जनताको समस्याको समाधान गर्नुहोस्। तपाईँले नोटको भारी बोकेर र झुटको भारी बोकेर हाम्रो घर दैलोमा आइराख्नु पर्दैन भोटको लागि। तपाईँ बस राम्रो कर्म गर्नुहोस्। हामी तपाईँलाई 2084मा तपाईँले घर दैलो गर्नु पर्दैन, हामी स्वयं तपाईँलाई भोट हाल्नको लागि यहाँ आइपुग्छौँ। तर बस तपाईँ त्यहाँको समस्या र त्यहाँको जनताको समस्याको बारेमा नबुझ्नुहोस्, न कि तपाईँको काम भनेको तपाईँको कार्यकर्ता झोला चिन्ता नातावाद कृपावाद र तपाईँको जीवन स्तर मात्र सुधारेर हुँदैन, के हुँदैन सर। त्यसरी तपाईँलाई लिडर भनिँदैन। एउटा लिडर बन्नको लागि मिसन, भिजन र त्यहाँको समस्याको समाधान गर्न सक्ने क्यापासिटी बोकेको हुनुपर्छ। तपाईँ कर्ममा ध्यान दिनुहोस्, काण्डमा। अब हामी गडसेरावासी र चोराइलवासी, सम्पूर्ण चोराइलवासीहरू कोही पनि लाटा छैनन्। अब हामीले सबैलाई बुझिसक्यौँ अब कस्तो लिडर चाहिन्छ। अब जोरायल गाउँपालिकाको लागि एउटा भिजन, मिसन, क्वालिफिकेसन र क्ल्यारिटी भएको नेता चाहिन्छ भनेर तपाईँ हामी सबैले अब बुझिसक्यौँ। अब यी बुढाखाडा र डेट एक्सपायर आउट नलेज नेताहरूको पालो गयो। अब हामी यिनीहरूको भाषणमा टिक्ने छैनौँ। अब हामी युवा जनशक्ति अगाडि बढेर युवा सही र एकदम क्वालिफाइड युवाहरू अगाडि आउनेछौँ। जोरायल गाउँपालिकाभित्र रहेका सबै वडाहरूमध्ये सबैभन्दा बढी काम भइरहेको नवीन ओझा वडा नम्बर 3 र गणेश बोहरा 6 नम्बर वडाका जुन युवा नेताहरू छ, उनीहरूले एकदमै राम्रो काम गरिरहेको छ। उनीहरूले एकदमै राम्रो काम गरिराख्नु भएको छ। हो, हामी अब युवा भनेको युवा हो, युवासँग भिजन हुन्छ, मिसन हुन्छ, काम गर्ने क्षमता र जाँगर र एनर्जी हुन्छ। तर बुढाहरूसँग एउटा हुन्छ, नाता पाता गिरिबाबा त झोला छिन्टा कार्यकर्ता बाहेक अरू केही पनि हुँदैन। त्यही भएर नवीन ओझा, गणेश बोहरा र प्रदीप विष्ट काजी जस्ता क्वालिफिकेसन भएका काम गर्ने ढुकढुकी बोकेका युवा नेताहरूको अब 2084 मा जरुरत छ। तपाईँ हामी यस्ता युवाहरू आउनुपर्छ राजनीतिमा। अब हामी यस्ता युवालाई सपोर्ट गर्नेछौँ। अब बुढाखाडाको दिन गयो। हामी काममा विश्वास गर्छौँ, विकासमा विश्वास गर्छौँ, न कि गफ र आदर्शका फिलोसोफी। तपाईँहरू भोट माग्ने बेला मात्रै जनताको घर घरमा जानुहुन्छ। जब समस्या वास्तविक छ तब तपाईँको अनुहार नै देख्न गाह्रो हुन्छ। बरु भगवानको अनुहार देखेला, तर तपाईँहरूको अनुहार देखिनेवाला छैन। हो, अब हामी युवाहरू अगाडि बढ्नेछौँ र युवा नेतृत्वलाई जोरायल गाउँपालिकाको हातमा दिनेछौँ 2084मा, अनि जोरायल गाउँपालिकाको पुरै कायापलट गर्नेछौँ। है त गाइस, मन पर्यो भने भिडियोलाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न अवश्य पनि नबिर्सिनुहोला। तपाईँ जहाँ हुनुहुन्छ, जुन स्थितिमा हुनुहुन्छ, यदि गलत भइरहेको छ भनेपछि आफ्नो ठाउँबाट विभिन्न माध्यमबाट आवाज उठाउनुहोस्। अब हामीले चुप लागेर बोल्ने, अब हामीले चुप लागेर बस्ने समय होइन। अब हामीले गलतको विरुद्धमा खुलेर बुलन्द आवाज बोल्नु जरुरी छ। आउनुहोस्, तपाईँ हामी मिलेर सुन्दर जोरायल गाउँपालिकाको कल्पना गरौँ र 2084 पछि एउटा नयाँ नेतृत्वको खोजीमा लागौँ। पक्कै पनि जोरायल गाउँपालिकाको मुहार अवश्य हेर्नेछ। धन्यवाद।